भगवानको यो प्रेम पत्रमा यहाँहरू सम्पूर्णलाई दिलैदेखि ओम शान्ति। भनिन्छ फुलले कहिल्यै पनि आफ्नो लागि सुगन्ध फ्याँक्दैन, अरूको लागि नै सुवास छरिरहेको हुन्छ, अरूको लागि पनि अरूको लागि नै यो सुगन्ध दिइरहेको हुन्छ, फुल खिलिरहेको हुन्छ। हो त्यस्तै प्रकारले जो ज्ञान गुण र शक्तिले भरपूर आत्मा हुन्छ ऊ अरूको लागि नै सुवास सुगन्ध दिनेको निमित्त बनेको हुन्छ। कसैले राम्रो दियोस् नराम्रो दियोस्, कठोर परिस्थिति आओस्, विघ्न आओस्, त्यो बेलामा पनि हामी आफ्नो मनलाई शान्त चित्त बनाएर राख्यौँ, आफ्नो बाणीमा नरमतालाई छोडेनौँ, कर्ममा दिव्यतालाई छोडेनौँ भने यसबाट अनेकानेक आत्माहरूलाई एकदम प्रेरणा मिलिरहेको हुन्छ। त्यसैले पनि फुलमा नरम हुन्छ, आकर्षण गर्नेको शक्ति हुन्छ, हरेक आत्मालाई उसले खुसबु दिन सक्दछ। हो त्यस्तै प्रकारले हरेक परिस्थितिलाई झेलेर अगाडि बढ्ने व्यक्तिमा पनि नरमता हुन्छ, उसमा अनेक आत्मामा दिव्य गुणको खुसबु फैलाउनेको शक्ति विद्यमान रहेको हुन्छ। आज परमात्माले यही कुरा हामीलाई भन्नुभएको छ, जो महान बन्नेवाला जो व्यक्ति हुन्छ काँडामा पनि गुलाबको फुल बनेको हुन्छ, परिस्थितिको बीचमा पनि सुगन्ध छरिरहेको हुन्छ। आज भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबा तिमी बच्चाहरूलाई सुगन्ध फुल बनाउनको लागि आउनुभएको छ, काँडा अब बन्नु छैन। काँडाहरूलाई त परमात्माको जुन सभा लागेको हुन्छ त्यसमा ल्याउने पनि होइन, पहिला उनलाई बनाउनको लागि ठाउँ ठाउँमा परमात्माले खोलेको यो यज्ञ छ, जसलाई ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भन्छ। त्यहाँनिर आएर हामी मेडिटेसन गरेर आफ्नो जीवनलाई फुल जस्तो बनाइसकेपछि अनि मधुबन प्यारो घर बाबाको साथमा मिल्नको लागि हामी जाने गर्दछौँ, लैजाने गर्दछौँ। यसरी जुन बच्चाहरू यादको यात्रामा मेहनत गरिरहेका हुन्छन् उनको निशानी रहेको हुन्छ, उनीहरू सदैव खुसीमा रहेका हुन्छन्। जसको याद परमात्मासित जुटेको हुन्छ, जो परमात्मा गुणको भण्डारसँग जुटेको हुन्छ, ऊ सदैव खुसीमा रहेको हुन्छ। भनिन्छ जैसा संग वैसा रंग। परमात्मा हमेशा जो भण्डार हुनुहुन्छ, खुसी हुनुहुन्छ, यानि हरेक आत्मालाई खुसी दिलाउनुहुन्छ। संग उसको बुद्धिबाट गर्छौँ भने स्वतः नै त्यो गुण हामीमा पनि आउने गर्दछ। हो त्यसै प्रकारले परमात्मा भन्नुभयो कि यादको यात्रामा जति हामी रहन्छौँ सुगन्धित पनि बन्दै जान्छौँ र अरूलाई पनि सुगन्धी बनाउन सक्दछौँ र बुद्धिमा रहन्छ अब हामी फर्केर घर जानु छ, घर जानेको समय आएको छ, वापस घर, फेरि हामीलाई सुगन्धित फुलहरूको बगैँचामा आउनु छ। यो हामी त्यति बेला भन्छौँ जति बेला यादको यात्रालाई हामीले एकदम गहिरो भित्री रूपबाट गरिरहेका हुन्छौँ। यस प्रकार यादबाट नै हाम्रो स्थिति शक्तिशाली बन्छ, आन्तरिक शक्तिहरू जागृत हुने गर्दछ। त्यसैले यादलाई नै परमात्माले आज जोड दिइरहनु भएको छ। जो रूप बसन्त बनेर अविनाशी ज्ञान रतनहरूको दान गरेर महादानी बन्नु छ। जुन पढाइ पढ्छौँ अरूलाई पनि पढाउनु छ। जो परमात्माको पढाइ खुद पनि पढ्छौँ अरूलाई पनि पढ्नको लागि प्रेरित गर्नु छ। कुनै पनि कुरामा अलमल वा डराउनु छैन, आफ्नो सम्हाल गर्नु छ। आफूले आफैलाई नै सोध्नु छ। के सोध्ने त भन्दा म कुन प्रकारको फुल बनेको छु? चम्पा, चमेली, आँक, अनेक प्रकारका फुलहरू, रतनजोड, अनेक प्रकारका खुसबु दिनेहरू फुल छन् भने एक आँक छ जसको खासै खुसबु पनि हुन्न अरू फुल पनि हेर्दा खासै राम्रो देखिँदैन हो। त्यसलाई छोडेर बाँकी हामी चम्पा, चमेली, अनि इन्द्र कमल कस्तो खालको फुल बन्ने हो त आफूलाई चुज गर। र बाबाले भन्नुभएको छ ममा कुनै दुर्गन्ध त छैन, जस्ट चेक गरौँ, कसैलाई मन नपर्ने त्यस्ता अवगुण रूपी दुर्गन्धहरू त छैन, हेरौँ आफूलाई। र आज बाबाको आशीर्वादलाई हामी शिरमाथि राख्नेछौँ। दृढ सङ्कल्पहरू कमजोरी रूपी कलियुगी पर्वतलाई समाप्त गर्ने सामर्थ्य स्वरूप बन तिमी भन्नुभयो। दृढ सङ्कल्पद्वारा कमजोरी रूपी कलियुगी पर्वतलाई समाप्त गर्ने सामर्थ्य स्वरूप तिमी बच्चा बन भन्नुभयो। र आजको स्लोगन छ, सेवा साधन सेवाहरूको लागि हो, अल्छी बन्नको लागि होइन। साधन सेवाहरूको लागि हो, अल्छी बन्नको लागि होइन। जो अलिकति कहीँ जानु पर्यो साधनको बिना हुँदैन भन्ने होइन। पहिला कहीँ पैदल हिँडेर स्वस्थ रहन्थ्यो भने अलिकति पनि अहिले हिँड्न नसक्ने अवस्था हाम्रो बनेको छ। साधन भए जाने नत्र नजाने, यस्तो अल्छी भने तिमी नबन है भनेर आज परमात्माले भन्नुभएको छ। ओम शान्ति।